नमस्ते।
आज हामी बिराटनगरमा आइपुगेका छौँ र बिराटनगरमा हामी एउटा सब्जी पसलमा छौँ र एकजना दाईसँग कुरा गर्न गइरहेका छौँ। दाई, यहाँको नाम?
मेरो नाम कामरे शेख।
तपाईँलाई कार्यक्रममा स्वागत छ है त।
ठिक।
तपाईँको यो यति राम्रो सब्जी पसल रहेछ, तपाईँले कति भयो सुरु गर्नु भएको?
म सानोदेखि गर्छु यहाँ सब्जीको दोकान।
सानैदेखि? कति वर्ष जति भयो?
जम्मा भयो 25-30 साल भयो।
25-30 सालदेखि यहाँ चलाउँदै हुनुहुन्छ।
पहिला यहाँ दोकान थियो, यहाँबाट यहाँ आएको।
हजुर। अनि यो सब्जीहरू तपाईँ कहाँदेखि ल्याउनुहुन्छ?
मैले हटियाबाट ल्याउँछु, हटिया मार्केट।
हजुर, मार्केटदेखि ल्याउनु।
मार्केट हटिया।
अनि अहिले अब यो सब्जीहरूको भाउहरू कसरी राख्नु भएको छ, के के छ, के के पाइन्छ यहाँ?
यहाँ सबै पाउँछ, राई साग, भिन्डी, काँक्रा, फुलकोपी, धनियाँ पत्ता, घेरा, इस्कुस, भिन्डी सबै भेट्छ, बैगुन, आलु, प्याज सबै भेट्छ, धनियाँ, खुर्सानी।
अनि भाउ वृद्धि कसरी राख्नु भएको छ?
हाम्रो बेच्छु बोडी 20 रुपियाँ पाव, परवल 20 रुपियाँ पाव, मुला 40, बन्दा 40, काँक्रा 60, 80, लोकल काँक्रा 80, चलानी हाइब्रिड 60।
अनि यो तरकारी व्यवसायमा आम्दानी कस्तो छ त, नाफा कस्तो छ?
लगभग किलोमा 10 रुपियाँ।
10 रुपियाँ जस्तो आउँछ। अनि परिवारमा को को हुनुहुन्छ?
परिवार हाम्रो जम्मा 4वटा परिवार छ।
चारजना।
भाडा छ यसको 6000 रुपियाँ।
6000 रुपियाँ तिरिराख्नु भएको। अनि चारजनाको परिवारलाई यो सब्जी व्यापारबाट कतिको सहयोग मिलेको छ जीविकोपार्जन?
भइहाल्छ, कहिले कहिले फाइदा हुन्छ 1000 रुपियाँ, कहिले 500 हुन्छ, कहिले घाटा लागिहाल्छ, कोही ठिक छैन सब्जीमा, कोही फिक्स हुँदैन।
केही फिक्स हुँदैन, अनि यसलाई तपाईँले यत्तिकै राख्नुहुन्छ कि यो सामानहरू फ्रिजमा राख्नुहुन्छ राति?
यस्तै राख्छु, अहिले बिक्छ, बिहान बिकिहाल्छ, अलिअलि बिक्छ, अलिअलि कुहिहाल्छ, कुहिहाल्छ, नगरपालिकामा गाडीमा फालिदिन्छु।
ए, अनि यस्तो सब्जी व्यापार गर्न सुरुमा लगानी चाहिँ कति चाहिने रहेछ?
हाम्रो लगानी पनि लाग्छ, बाँकी भी आइहाल्छ, हटियाबाट बाँकी दिन्छ, गद्दीवाला भी दिन्छ, व्यापारी सबै बाँकी भी दिन्छ।
बाँकी नै ल्याउनु, तर पनि अब पैसा चाहिँ करिब कति कति ल्याउनुहुन्छ एकपटकमा आउँदा?
जस्तो कि माल अहिले 5000 आयो, 10,000को माल आयो, 2000 दियो, 2500 बाँकी रह्यो, फेरि बेच्दा बेच्दा बिस्तारै बिस्तारै दिन्छु।
5000। अनि फेरि फिर्ता गर्नुहुन्छ
सब्जी त फिर्ता गर्दैन, पैसा दिइहाल्छ, फिर्ता दिइहाल्छु।
होइन, पैसा बेचेर फिर्ता गर्नु। ए, अनि अब तपाईँको यो यस्तो राम्ररी आफैले सानो भए पनि काम राम्रो गरेर आफूले चलाइराख्नु भएको छ, अरूहरूलाई कसै यस्तो व्यापार गर्न चाहनेलाई के भन्नुहुन्छ?
सबैले भन्छ व्यापार गर्नु राम्रै हो, आफ्नै काम हो, कसको गुलामी खाँदैन, आफ्नै बिजनेस आफ्नै सब कुछ।
सल्लाह पनि दिनुहुन्छ कि?
खसाले भी दिन्छ, गरेर खानु सबै यस्तो गरेरै खान्छ आइमाई सबै।
हस्, हामीसँग कुरा गरिदिनु भएकोमा धेरै धन्यवाद।
धन्यवाद।